गाउँघरमा पाइने अर्ग्यानिक सब्जीहरू लिएर आइसके हो डेली ब्लगमा। Welcome छ साथीहरू मेरो डेली ब्लगमा। अनि सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु र डेली ब्लग लिएर आइसके हो। अनि बिहान बिहानै उठेर अब आफ्नो काम त के हो, मुख धोयो, ब्रस गर्यो, टोइलेट गयो, पानी खायो होइन। त्यसपछि अब खाना बसालेँ मैले भात बसालेँ आगोमा र ग्यासमा बसालेँ मैले दाल। अब सब्जी के खाने त, कहिलेकाहीँ हरियो सब्जी खाँदा खाँदै वाक्क भइन्छ, कहिलेकाहीँ आलु खान मन लाग्छ। अब त आलु आलु पनि पुरानो पुरानो हुन लाग्यो, आलु आलु पनि वाक्क हुन लाग्यो। तर मैले आज चाहिँ आलुको भुटुवा बनाएँ मसिनो मसिनो काटेर। अनि अहिले त अब गर्मीको सिजन आयो नि त, अनि गर्मी गर्मी ठुलो दिन गर्ने, अनि बिहान भात खाऊ, अनि दिउँसो पनि अब नास्ता के खाने, अनि भात अलिकति धेरै मैले बसालिदिन्छु, अनि भुटेर भात पनि खान हुन्छ। त्यसपछि टमाटरको चटनी, यो गर्मी गर्मी सिजनमा टमाटरको चटनी चाहिँ खान मजा आउँछ होइन। अब टमाटरको चटनी बनाउनु पऱ्यो नि त है। सो को कोलाई मनपर्छ टमाटरको चटनी? मलाई फेरि एकदम मनपर्छ। अनि यता चाहिँ मैले अब पहिला चाहिँ आलु मसिनो मसिनो काटेपछि मैले गोलो गोलो काटेको थिएँ है। तपाईँहरूले कसो गरी काट्नुहुन्छ? अनि तपाईँहरूले आजभोलि के सब्जी पकाइराख्नु भएको त साथीहरू है? अब हरियो सब्जी त महँगो महँगो होला, कस्तो होला है। हाम्रो त अब बारीमा हिजो चाहिँ गएँ, आज चाहिँ गइनँ टिप्न। आज चाहिँ मैले घरमै भित्रै आलु सानो सानो काटेर पकाएँ। त्यसपछि अब टमाटरको चटनी पनि बनाउनु पऱ्यो नि त होइन। चटनीमा के के हाल्नुहुन्छ तपाईँहरूले? मैले जे जे हालेँ त्यो त्यो अब हालेँ होइन। अनि अब यहाँ चाहिँ नुन बेसार हाल्नु पऱ्यो। अनि यसमा चाहिँ हरियो खुर्सानी हालेन मैले होइन, खुर्सानी हाल्नै बिर्सेँ, केही छैन, चटनी भएपछि भइहाल्यो त है, पिरो हाल्नु परेन। अनि त अब चटनी चाहिँ रहेको छ तिमुर सिमुर अदुवा लसुन के के हाले सबै थोक हालेर माथिबाट हाल्नु पऱ्यो अहिले पाइराख्ने आँप। यो आँप हालेपछि यसको टेस्ट यति दामी, यस्तो मिठो हुन्छ नि साथीहरू। सो तपाईँहरूले पनि ट्राई गर्नु होला कि। अब टमाटर त अहिलेको अब त्यति अमिलो हुँदैन होइन, अब सिजन अनुसार हुन्छ नि त, अमिलो अमिलो अनि सानो सानो डल्लोवाला अमिलो हुन्छ, अनि यो चाहिँ त्यति हुँदैन। अनि यसमा चाहिँ मैले आज अर्ग्यानिक तरिकाले टमाटर हालेँ, त्यसपछि आँप पनि हालेँ, अनि सिलौटोमा मजाले पिसिङ पिसिङ, यति मिठो यति टेस्टी भयो नि हो। मैले बिहान मात्रै खान पाएँ, दिउँसो त अब खानै पाएन होइन, अब खाइदिनु भयो यताउता, त्यही त हो होइन। दिउँसो दिउँसो खाएपछि नास्तासँग भातसँग खाएर भ्याइयो। अनि सब्जी पनि पाकेर रेडी भएर मैले दुध तताउन बसालिदिएँ आगोमा। अनि मेरो काम चाहिँ सबै सक्यो, बिहानको खाना पकाएर भाँडा धोएर त्यसपछि मस्त हावा खान थालेँ बाहिर है। अनि कस्तो चिसो चिसो मौसम थियो आज, तपाईँहरूकोतिर कस्तो थियो मौसम? हाम्रो यता त पानी चुइला चुइला चाहिँ गर्छ, कालो कालो गर्छ, चिसो हावा चल्छ है, जाडो जाडो भए जस्तो गर्छ, आगो छिम गर्मी हुने होइन, बाहिर बाहिर जाडो हुने। अनि हाम्रो बारीमा चाहिँ फुलहरू फुलेको थियो, सो सबै फुल मैले देखाइदिउँ भनेर, कति आफ्नो खानाको भिडियो देखाउने, कहिलेकाहीँ फुल पनि देखाइदिउँ भनेर। त्यसपछि अब स्कुल जाने बेला भयो, छोरोलाई मासु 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 भन्छ होइन, अनि मैले फ्रिजमा राखिरहेको हुन्छु अलिअलि। अनि देख्न सक्नुहुन्छ मसिनो मसिनो पिस गरेर यसरी पकाएँ। अनि यसरी गर्दा गर्दै यसरी।